3 वर्ष एलएलबीकै कुरालाई लिएर अब धेरै लामो समयदेखि हामीहरू अब विद्यार्थीहरू सबै डिस्टर्बमा छन्। अब अदालतको अन्तरिम आदेश आयो, आदेशको पालना गर्नु पर्यो। अनि अब हामी चाहिँ अब भनौँ न एउटा कानुनकर्मी भएका नाताले पनि अदालतको आदेशलाई शिरोधार्य गर्छौँ हामी। अब त्यो अनुसार चाहिँ फ्याकल्टी बोर्डबाट चाहिँ अब विद्यार्थीको माग अनुसार विद्यार्थी सङ्ख्या अलिक बढी हुनुपर्छ। यो सेन्ट्रल ल क्याम्पस हो, नेपालको सबैभन्दा ठुलो, अनि त्रिभुवन विश्वविद्यालयभन्दा पनि जेठो क्याम्पस, आफ्नै इतिहास बोकेको क्याम्पस, यहाँ 300 जना विद्यार्थी थोरै भयो भन्ने कतिपय विद्यार्थी सङ्गठनहरूको त्यो गुनासो हामीसँग छ र त्यो एउटा हिसाबले उहाँहरूको गुनासो सही पनि हो। तर पनि के हो भने हामी पनि एउटा चाहिँ नियम र परिधिभित्र बाँधिएको कारणले गर्दा हाम्रा नि आफ्नै लिमिटेसन र प्रक्रियाहरू छन्। त्यो प्रक्रियाको माध्यमबाट कोर्टको निर्देशन बमोजिम हामीले सबै क्याम्पसहरूबाट त्यहाँको शिक्षकहरूको उपस्थिति, त्यहाँको भौतिक पूर्वाधारको अवस्था समेतलाई मध्यनजर गरेर कुन कुन क्याम्पसले हाम्रा कन्स्टिट्युएन्ट कलेजहरू, हामी मातहतमा रहेका टियुका कन्स्टिट्युएन्ट कलेजहरूमा कसले कति सङ्ख्यामा विद्यार्थी एलएलबीमा भर्ना लिएर पढाउन सक्ने हो, तपाईँहरूको डाटा पठाइदिनुहोस् भनेर हामीले माग गऱ्यौँ। माग गरेपछि सबै क्याम्पसले आफ्नो किसिमले चाहिँ डाटाहरू पठाउनु भयो र त्यो पठाएपछि नेपाल ल क्याम्पसले पनि त्यसै गरी पठाएपछि अब हामीलाई प्राप्त भएका डाटाभन्दा पनि हामीले यो कानुनको बढ्दो महत्त्वलाई ध्यानमा राखेर अहिले दरबन्दी कम छ, शिक्षक कम छन्, त्यसो भए हुनाले हामी थोरै पढाउँछौँ भन्ने आशयबाट आएका सङ्ख्यालाई पनि त्यो त त्रिभुवन विश्वविद्यालयले भोलि विज्ञापन गरिराखेको छ, नयाँ अब उपप्राध्यापकहरू मागिराखेको छ, 20-22 जना अब उहाँहरू आएपछि त जहाँ जहाँ म्यान पावरको सर्टेज हुन्छ त्यहाँ त्यहाँ हामी म्यान पावर सप्लाई गर्ने गर्न सक्छौँ। त्यसले गर्दा अलि बढी सङ्ख्या तोकेर पठाउँदा पनि यता विद्यार्थीको मागलाई पनि एड्रेस हुने होइन। अनि यो समयको चाहिँ कानुनको बढ्दो महत्त्वको मागलाई ध्यानमा राखेर विद्यार्थीहरू भर्ना हुन आएको कुरालाई पनि एड्रेस हुने भने म्याक्सिमम् फ्लेक्जिबल भएर डिन कार्यालयले हामीले फ्याकल्टी बोर्डबाट पास गरेर यहाँबाट नेपाल ल क्याम्पसको लागि 300, पिएन क्याम्पस पोखराको लागि 250 र अरू सबै कन्स्टिट्युएन्ट कलेजहरूको हकमा चाहिँ 200-200 कोटा तोकेर हामीले पठायौँ। पठाइसकेपछि कार्यकारीले सिधै निर्णय गरिदिन सक्ने अथोरिटी कार्यकारीको थियो। हामीले पठाएको सङ्ख्यामा तलमाथि गर्न पाउने पनि कार्यकारीको अधिकार थियो। अब यो मैले नबुझेको कि विद्यार्थी सङ्गठनहरूले नबुझ्या, अब हामी लिमिटेड छौँ, फ्याकल्टी बोर्डबाट निर्णय गरेर पठाएपछि त हामीले अर्को कुरो गर्न सक्दैनौँ। त्यो तलमाथि गर्न सके त कार्यकारीले सक्ने हो, तर कार्यकारीमै दबाब दिएर सङ्ख्या बढाउनेतिर उहाँहरू बल गर्नुपर्नेमा उतातिर उहाँ नगरिकन यहाँ डिन कार्यालयमा चाहिँ दबाब स्वरूप अब यहाँको डिनको कार्यकक्षमा तालाबन्दी गर्ने, अब क्याम्पस चिफको चाहिँ कार्यकक्षमा तालाबन्दी गर्ने, अब भर्ना आह्वान गरेको चाहिँ प्रक्रियालाई अवरुद्ध गर्ने ढङ्गले प्रेस विज्ञप्ति टाँसेर केही विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरिरहनु भएको छ। अहिले पनि उहाँहरूसँग पटक पटक हामी औपचारिक अनौपचारिक वार्ता बसे पनि यो ताला खुलेको छैन। अब धेरै फोनहरू प्रेसरहरू आइरहेको छ, तर सम्बन्धित ठाउँमा जहाँ पिन पोइन्टेड भएर सोल्युसन गर्नुपर्ने हो त्यो ठाउँमा उहाँहरू पुग्नु भएको छैन।
1200 जनाले इक्जाम दिए, त्यसलाई चाहिँ तपाईँले व्यवस्थापन गर्नु पर्दैन, जम्मा 280 जना मात्र टियुमा पढ्न पाउने। त्यसै गरी एलएलबी तपाईँले पोहोर साल त लगभग लगभग फेज आउटै गरे जस्तो गर्नुभयो होइन, यो वर्ष पनि अवस्था त्यस्तै यस्तै छ। जस्तै तपाईँ जुन जिम्मेवार निकायमा हुनुहुन्छ त्यो निकायले अबको पुस्ता यति आकर्षित छ कि प्लस टूमा उसले पछि आफ्नो भविष्य कानुनै देखिरहेको छ क्या, सङ्घीय प्रणालीमा देशको शिक्षा उनीहरूलाई कम्तीमा आशाको कुरा, आशा लाग्दो कुरा डिन कार्यालयले यस्तो गर्छ है, अबको नेपालको लिगल एजुकेसनमा टियु अन्तर्गतको डिन कार्यालयले यसरी चाहिँ फड्को मार्छ है, तपाईँहरू आउनुहोस्, ऊर्जा जुन लिएर आउनु भएको छ आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्न तयार छौँ भनेर के के प्लान ल्याएको छ डिन कार्यालयले, के के त्यसको योजना छन्, ती कुराहरूलाई बरु गर्नुहोस्। यो समस्या त सबलाई थाहा छ।
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो भाइले, तपाईँ एकदम कोर पोइन्टमै पुग्नु हो होइन। म निराशाजनक तरिकाले यो कुराहरू भनेको नभइकन वर्तमान अवस्थामा यहाँ भएको यथार्थको चित्रण मात्रै मैले भनेको, त यसैमा बन्दी भएर यसैभित्र लिमिटेड भएर हामी म भन्दैछु।
यसलाई ओभर तपाईँबाट समाधान सुन्न चाहन्छु क्या मैले, जसलाई सुनाउनेवाला हो, अवस्था डिन कार्यालयबाट समाधान चाहिरहेको छ दर्शक।
ठिक हो, ठिक छ, ठिक छ, तपाईँ म त्यता आउँछु। अब त्यो हिसाबले हेर्दा हामी कहाँ सबभन्दा पहिला के भने केही कुरा गर्नको लागि बेसिक पूर्वाधारको हिसाबले हेऱ्यो भने अब कानुनको अब डिन कार्यालयको अवस्था चाहिँ यहाँ अहिले जुन अवस्था छ त्यो अवस्था नै नाजुक रहेछ। कारण के रहेछ भन्दाखेरि अब डिन कार्यालयको आफ्नो भवन छैन, यो क्याम्पसले क्याम्पसको जग्गा क्याम्पसको भवनले उपलब्ध गराएको 3टा कोठामा सिङ्गो डिन कार्यालय चाहिँ अहिले गुजारा गरेर चलेर बसेको अवस्था रहेछ।
अब यसको लागि छुट्टै डिन कार्यालय, यसको डिग्निटी जुन फ्युचर पर्सपेक्टिभलाई हेरेर चाहिँ मेन्टेन हुनुपर्ने हो, त्यसको लागि हामीसँग साधन र स्रोत नभएको हुनाले त्यसको खोजीमा हामी लागिरहेछौँ अहिले पनि। अब रजिस्ट्रारज्यू मार्फत अब यो भूकम्प पुनर्निर्माण प्राधिकरणमा एप्रोच गरिरहेछौँ, युनिभर्सिटी ग्रान्ट कमिसनमा गरिरहेछौँ। अब केही केही सकारात्मक आश्वासनहरू त पाइया छ, तर त्यसको कङ्क्रिट निर्णय भएको छैन। यसको सुरुवात कहाँबाट गर्ने, यो समस्यालाई समाधान गर्ने भन्ने सम्बन्धमा सबभन्दा पहिला त डिन कार्यालय आफ्नो खुट्टामा उभिनु पर्यो, आफ्नो भौतिक पूर्वाधारमा स्ट्यान्ड गर्नु पर्यो। अब तपाईँहरू देखिरहनु भएको छ, यहाँ क्लासरुम छ नजिकै, एलएलएमको क्लास भइराखेको छ, परीक्षा जस्तो संवेदनशील शाखा त्यहाँ छ, डिन कार्यालय यहाँ छ। अब यहाँ हजारौँ विद्यार्थीहरू चाहिँ अब क्याम्पसमा छन्। अब क्याम्पसको कुरा लिएर डिन कार्यालयमा चाहिँ अब धेरै कुराहरू कन्फ्युज भएर चाहिँ सोध्न यहाँ आइराखेका हुनुहुन्छ। अब हाम्रो यहाँको काम कारोबारमा पनि धेरै ढङ्गले डिस्टर्ब भएको छ। परीक्षा जस्तो संवेदनशील कुराहरू चाहिँ हुने ठाउँ र तपाईँको चाहिँ पठन पाठन हुने कक्षाहरू एक आपसमा सटेर जोडिएर बसेका छन्। अब त्यहाँ गोपनीयताको कुराहरू, सेक्रेसीका कुराहरू धेरै हुन्छन् नि त, यसमा नीतिगत कुराहरू हुन्छन्। ती सबै कुराहरू मेन्टेन गर्न नसकेर यथार्थमै निरीह पोजिसनमा हामी अहिले रहेको अनुभूति मैले अभिव्यक्त गरेँ अघि चाहिँ। तर त्यही पेरिफेरीबाट हामी चाहिँ बाहिर आउनु पर्यो, ब्रडली सोच्नु पर्यो, फ्युचर पर्सपेक्टिभबाट हेर्नु पर्यो।
त्यसलाई नै आधार बनाएर त तपाईँले त उम्किन आफ्नो कर्तव्यबाट उम्किन त खोज्नु भएन नि त। त्यो हामी यस्तो छौँ, उम्किएका छौँ भनेर तपाईँको त मेन टास्क त त्यो होइन नि त।
होइन, खोज्दैनौँ, त्यो त खोज्ने कुरै भएन। हो,
तपाईँको यो प्रशासनको जिम्मा त त्यो छुट्टै होला, तर तपाईँको मेन टास्क जे हो, तपाईँलाई जे फङ्सनको रूपमा यहाँ खडा गरिएको छ हो, त्यसप्रति तपाईँ दायित्व बोध आफ्नो गर्ने कि नगर्ने भन्ने हो।
एकदमै गर्नुपर्छ, दायित्वबोध एकदमै भएको छ। भित्रैदेखिबाट यो छिटोभन्दा छिटो हामीले कि एफिलिएसन गरेर अब हामी आफू म्यानेज गरेर पढाउन सक्दैनौँ भने अब राम्रा खालका पूर्वाधार पुगेका चाहिँ बाह्य चाहिँ प्राइभेट कलेजहरूलाई पनि वस्तुनिष्ठ आधारमा कुनै मरमलाइजामा नलागेर विद्यार्थीहरूको बढ्दो उभारलाई चाहिँ अब स्थापित गर्न सक्ने ढङ्गले कोटा बढाएर अरूलाई पनि अहिले हामीले एउटालाई मात्रै एफिलिएसन दिएका छौँ। एउटा विकल्प भनेको अरू पूर्वाधार पुर्याएर आउने कलेजहरू छन् भने तिनलाई एफिलिएसन दिन सकिन्छ। जबकि अनि त्यो भयो भने बाहिरबाट चाहिँ अब +2 लबाटै चाहिँ क्यारियर सुरु गर्ने विद्यार्थीहरू चाहिँ भर्ना हुने बढीभन्दा बढी अवसर प्राप्त होस् उनीहरूलाई। एउटा अहिले तत्काल हामीले गर्न सकिने भनेको त्यो छ। त्यो गर्दाखेरि पनि टेक्निकल कुराहरू के रहेछ भने औपचारिक अनौपचारिक ढङ्गले फ्याकल्टी बोर्डमा यी विषयहरूमा छलफल हुँदा अब यहाँ एउटा छुट्टै खालको परिस्थिति रहेछ। मैले कतिपय कुराहरू यो कुर्सीमा बसेर भन्न पनि अप्ठ्यारो छ, होइन, भन्न पनि अप्ठ्यारो छ।
यस्तो भन्छ त एलएलबीको विषयमा र बिएलएलबी के भन्नु भन्दाखेरि एलएलबीको विषयमा डिन कार्यालयको धारणा के हो?
अब
अहिले जसरी एक वर्ष एक महिना ताल्चा लाग्यो भनौँ न, एक महिनाको त्यो समय दिएको, त्यो इन्ट्रान्स हुने भन्यो, ताल्चा लाग्यो, अझ पनि त्यो अन्यलमा छ, बाहिरबाट विद्यार्थीहरूले फोन गरेका गरेछन्, बुझेका बुझेछन्। डिन कार्यालयको यसमा धारणा के हो? नेपाल ल क्याम्पसमा 300 विद्यार्थी कति तपाईँले दिनुभएको छ अरू अरू आङ्गिक डिन कार्यालयको धारणा के हो भन्नु त एलएलबीमा?
हाम्रो स्पष्ट धारणा के छ भने है, ठिक छ, यो विषयमा डिन कार्यालयको धारणाभन्दा त आधिकारिक धारणा त डिन सरले नै भन्नुहोला। म एज अ सहायक डिन अब मेरो आफ्नो व्यक्तिगत विचारले मैले भन्नुपर्दा अहिले जुन अन्तरिम आदेश कोर्टले दियो नि, सम्मानित सर्वोच्च अदालतबाट जुन अन्तरिम आदेश भयो र त्यो आदेशमा टेकेर फ्याकल्टी बोर्डबाट अहिलेसम्म हामीले गरेको एक्सर्साइजबाट तय भएको फाइनल कुरा भनेको के त भने जति अहिले चाहिँ कार्यकारीबाट स्वीकृत भएर आयो, जति सङ्ख्यामा एलएलबी का विद्यार्थीहरू भर्ना लिएर नियमित विद्यार्थीहरूलाई मात्रै दैनिक हाजिर गरेर क्वालिटी एजुकेसनको लागि पढाइ सुरु गर्नु भन्ने जुन निर्देशन छ त्यो बमोजिम काम गर्ने सवालमा अहिले भइरहेको चाहिँ प्रक्रियाहरूमा विद्यार्थी सङ्गठन जो अहिले चाहिँ यहाँ तालाबन्दी गरिरहनु भएको छ उहाँहरूले बुझिदिनु पर्यो। हामीले पटक पटक उहाँहरूलाई बुझाउने प्रयास गरेका छौँ। उहाँहरू मेरो गोरुको बाह्रै टक्का भन्नुहुन्छ, बुझ्नै हामीले बुझाउन सकेनौँ कि उहाँहरूले बुझ्नु भएन, हामी यसैमा अड्किरहेछौँ। एक अर्को कुरा, यो शैक्षिक संस्था भएको हुनाले यो इथिकल्ली मोरल्ली नैतिक फोर्समा चल्ने संस्था हो। यो यहाँ पुलिस प्रशासन लिएर आएर ताला खोलेर चाहिँ जबरजस्ती गर्ने संस्था होइन। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाइ बुझाइ गरेर चाहिँ आफ्नो लाइन अफ थट र सबै कुरा देखाएर सम्झाउने बुझाउने र उहाँहरूलाई चित्त बुझाएर ताला खोलाएर आफ्नो स्मुथ फङ्सनिङमा अगाडि बढ्नुपर्ने हो। त्यो प्रयत्नमा हामी लाग्दा लाग्दै पनि हामीले उहाँहरूलाई हाम्रो लाइनमा ल्याउन सकिरहेको छैनौँ एकातर्फ भने अर्कोतर्फ उहाँहरू अब अरू धेरै कुराहरू सुन्न चाहनुहुन्न। विद्यार्थी भर्ना हुने सङ्ख्या बढी हुनु पर्यो, खुला हुनु पर्यो, इन्ट्रान्स परीक्षा पनि लिन पाइँदैन, अब जति पनि विद्यार्थीले फर्म भर्छन् ती सबैले पढ्न पाउनु पर्यो भन्नुहुन्छ उहाँहरू। त्यो भन्दाखेरि हामीसँग ठाउँ पनि छैन, शिक्षकहरू पनि छैनन्, त्यो त हामी धान्नै सक्दैनौँ।
तपाईँ त्यसमै अडान हुनुहुन्छ जुन यहाँभन्दा पहिला जुन बेला फर्म खोलाएको थियो जुन उसमा
पुरानै कुरामा उहाँहरूले यो अब प्रवेश परीक्षा लिने 40% भन्दा कम के अरे हामीले अघिल्लो पटक चाहिँ के गर्यौँ भन्दा यस्तै तालाबन्दीको कारणले गर्दाखेरि समयमा हामीले भर्ना आह्वान गर्न नसकेको कारणले पनि गएको चाहिँ यो असार 75 सालको 76 साल असार मसान्त भनौँ के अरे चैत मसान्त 75 सालको भर्ना त चैतसम्म आह्वान गरिसक्नुपर्छ शैक्षिक वर्ष। अब 75-76को त 75को चाहिँ चैतसम्ममा माग्नुपर्छ नि त। तालाबन्दीले लामो समय भएपछि हामीले चैतको लास्ट इन्डतिर फ्याकल्टी बोर्डको निर्णय गरेर बैठक डाकेर बैठकले के भने अब डिन कार्यालयले नेपाल अधिराज्यभरिका सबै क्याम्पसहरूमा अब प्रवेश परीक्षा लिएर कपी जाँचेर रिजल्ट निकालेर अब सेलेक्टेड विद्यार्थी भर्ना पढाउन सक्ने सम्भावना भएन। समयको हिसाबले पनि हामीलाई अब अप्ठ्यारो पर्यो। त्यस भएर नजिर यो वर्ष यो कुरालाई नजिर नबन्ने गरी सम्बन्धित क्याम्पसलाई नै आफ्नो तरिकाले फर्म खुलाउने, अब प्रवेश परीक्षा लिने, रिजल्ट गर्ने र भर्ना गरेर पढाउने भनेर निर्णय गरेर पनि हामीले पठायौँ। त्यसै अनुसार अब यहीँ नेपाल ल क्याम्पसले पनि अब आह्वान गर्यो। सबै गर्दाखेरि अब विद्यार्थीहरूले के गर्नुभयो भन्दाखेरि अब एक महिनासम्म चाहिँ फर्म भर्ने समय दिँदाखेरि अब एकदम लास्ट समयसम्म फर्म भर्नुभयो धेरै विद्यार्थीहरूले होइन। अनि पछि गएर लास्टमा गएर 2-3 दिन बाँकी हुँदाखेरि तालाबन्दी भयो होइन। अनि फेरि तालाबन्दी भएपछि त्यो ताला खोल्नै लामो समय लाग्यो। अनि पछि फेरि ताला खुल्यो। ताला खुलेपछि फेरि चाहिँ अब केही समय त विद्यार्थीहरूले समय छँदै तालाबन्दी भएको र पुरै फर्म भर्न नपाएको हुनाले केही समय त दिनु पर्यो भन्ने हिसाबले अलिकति समय दिएर फेरि अर्को दोस्रो नोटिस भएको थियो। त्यहाँ पनि तालाबन्दीले चाहिँ प्रशासन शाखा, लेखा शाखा, क्याम्पस चिफको कार्यकक्ष र अहिले हाम्रो डिनको कार्यकक्ष नै तालाबन्दी छ र त्यसैको निरन्तरता एकातर्फ आइरहेछ। अब डिन कार्यालयले त्यो सङ्ख्या तत्काल तलमाथि गर्न पनि सक्दैन अहिले। अब उहाँहरूलाई जबरजस्ती गरेर चाहिँ विद्यार्थीहरूको सेन्टिमेन्ट विपरीत बल प्रयोग गरेर जान पनि सक्दैन। नसकेपछि त झन्झन अप्ठ्यारोतिर गइरहेछ, जुन नहुनुपर्नेतर्फ हामी उन्मुख भइरहेछौँ। यो सबैले चाहिँ चिन्ता गर्नुपर्ने, तलदेखि माथिसम्म अब यो सबैले यसको चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेर यसलाई सही डिरेक्सनमा चाहिँ लिएर जानुपर्ने अहिलेको अपरिहार्यता देखिया छ।
एलएलबी भर्ना खुल्छ त यसपालि?
अब एलएलबी भर्ना खोल्ने विषयमा कस्तो अप्ठ्यारो छ, यहाँ गर्न नखोजे होइन, तपाईँको खुट्टा कमाएको पनि होइन, तर गर्न सक्ने खालको चाहिँ यहाँ वातावरण छैन कि।
अब के हुन्छ के हुन्छ त्यही त, होइन होइन, त्यही त।
बिएलएलबीको लागि भन्दैन त ल। अब बिएलए प्लस टूमा पढिरहेका विद्यार्थीहरूलाई तपाईँको चाहिँ डिन कार्यालयले प्लस टूमा पढिरहेका छन् होइन, विद्यार्थी एकदम एकदम उत्साहित भएर पढिरहेका छन्, तर तपाईँको पछि फेरि यहाँ आउँदा बुझ्छन्, यहाँ ताल्चा भन्छन्, त्यसपछि हिँड्छन्, केएसएल पढ्छन्, केयुएसएल पढ्छन् होइन, होइन यहाँ सिट पनि कम छ।
यो चाहिँ अलि फोकस, सिट पनि छैन कम, बाहिर पनि अप्सन छैन।
अनि यता यस्तो निराश पारिरहेको छ कि प्लस टूसम्म चाहिँ एकदम बाहिरतिर प्राइभेट एक्साइटेड भएर आइरहेछन्, तपाईँको ठ्याक्क ब्याचलर सिद्धाखेरि एकदम निराश भइरहेको छ क्या।
एक्साइटेड भएर आउँछन्। हो।
त्यसप्रति तपाईँको ध्यान गएको छ?
अब यस्तो छ हेर्नुहोस्, यसमा every coins has its two sides भने जस्तो दुईवटा पाटो छ यसको कि मेरो अनुभूतिमा। एउटा त यो कोटा एकदम कम भएको छ अहिले, त्यो जुन अब पहिला चाहिँ मान्छे डक्टर इन्जिनियर पढ्ने भन्थ्यो, अहिले ल पढ्ने भनेर आउन थालिसक्यो। राम्रो राम्रो चाहिँ क्रिम क्रिम म्यान पावरहरू आउँछ। हामी कहाँ तालाबन्दी हुन्छ, समयमा फर्म खोल्न सक्दैनौँ, विद्यार्थी समय वेस्ट गर्न चाहँदैन, प्राइभेट कलेजहरू छन् अरू, उतातिर राम्रा राम्रा विद्यार्थीहरू उता गइसक्छन्। हेर्नुहोस्, हामीलाई दुःख लाग्ने कुरा र टियुको एउटा दुर्भाग्य भन्नुपर्छ यसलाई, किनभने हरेक कुरा सेसनमा टियुको आफ्नो क्यालेन्डर अनुसार चल्न पाउने हो भने टियु is TU कि अरू कसैसँग तुलनै हुँदैन टियुको, त्यति राम्रो चाहिँ यसको चाहिँ ऊ छ। तर त्यसमा हामी हिँड्न चाहिँ त्यो ट्र्याक नै हिँड्न हामीलाई गाह्रो भइरहेको छ क्या अहिले। अब यो अर्थमा चाहिँ के छ भने अब हामीले सकेसम्म कि बिएलएलबीमा चाहिँ अब हेर्नु कति अप्ठ्यारो छ, एकातिर एलएलबीमा भर्नाको लागि कोटा बढाउनुपर्छ भनेर तालाबन्दी छ। अब यहाँ एउटा चाहिँ मेन लका चाहिँ विद्यार्थीहरू आउने, पढ्ने र क्यारियर डेभलप गर्ने एउटा बाटो नै अवरुद्ध छ, एउटा बाटो। अब अर्को चाहिँ बिएलएलबी प्रोग्राम जुन हामी 10 सेमेस्टरवाला अहिले चलाइरहेछौँ, यसमा हाम्रो जम्मा मैले अघि भनिसकेँ 280 भन्दा हाम्रो ठाउँ छैन, होइन। अब त्यो अर्थमा चाहिँ अब त्यो 280 भन्दा ठाउँ छैन भनेर हामीले अब सङ्ख्या बढाउनु पनि अहिले यहाँ सक्दैनौँ, कार्यकारीले स्वीकृति दिनुपर्ने हुन्छ। अब त्यो गर्नको लागि अब प्राइभेट रूपमा हामी कहाँ यहाँ अब बिजनेस मोटिभबाट ललाई अहिले एकदमै ग्रोइङ इम्पोर्टेन्स देखेर त्यसको एफिलिएसन माग्नेहरूको चाहिँ यहाँ प्रेसर छ, हामीलाई धेरै किसिमको प्रेसर छ। तर प्रेसर भयो भन्दैमा अब क्राइटेरिया नपुगेको र भोलि सस्टेन गर्न नसक्ने खालको सोर्स फोर्सको भरमा कसैलाई पनि हचुवामा डिसिजन गरेर एकचोटि निर्णय दिएपछि त भोलि त्यसलाई रोक्न त धेरै गाह्रो हुन्छ, विद्यार्थीको भविष्यसँग गाँसिया हुन्छ सिधै।
त्यसो भए हुनाले त्यहाँनिर गम्भीर पोइन्ट कहाँनिर छ भन्दा अब पूर्वाधार नपुगेका, अब प्रफिट मोटिभ इन्टेन्सन मात्रै राखेर आउने र यसलाई बिजनेसको रूपमा चाहिँ अहिलेको आवश्यकतालाई क्याच गर्ने र क्षणिक ढङ्गले चाहिँ यसलाई चाहिँ मुनाफा कमाइहालौँ केही समयमा अब भन्ने ढङ्गले आउने मान्छेहरूलाई निरुत्साहित गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर के छ भन्नुहोला भनेदेखि तपाईँको चाहिँ अब पूर्वाधार पुर्याएर अब यसलाई स्वीकृति हामीले एफिलिएसन दियौँ भने यसले चलाउन सक्छ भन्ने सबै किसिमको आवश्यक क्राइटेरियाहरू पुर्याएर कसैले एफिलिएसन माग्न आउँछ भने त्यसलाई फ्याकल्टी बोर्डमा राखेर एफिलिएसन दिनेतर्फ डिन कार्यालय लिबरल हुनुपर्छ। त्यो अर्थमा यसको मतलब यो होइन कि अलिकति चाहिँ मरमलाइजामा लाएर कसैलाई एफिलिएसन दिने अर्थमा म भन्दै छैन, वस्तुनिष्ठ आधारमा होइन, अब यो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनता र भविष्य विद्यार्थीहरूको भविष्यलाई समेत ध्यानमा राखेर एउटा वस्तुनिष्ठ आधारले त्यसरी एफिलिएसन दियो भने हामीले 280 अहिले छ भने अब यसमा अरू 300-400 चाहिँ सङ्ख्या थपेर दिन सकियो भने ती पढ्दै गरेका नयाँ आउने विद्यार्थीहरूले एडजस्ट गर्ने ठाउँ हुन्छ। लोगो त टियुकै हुन्छ नि त, बाहिर जान पाएनन् नि, अरू युनिभर्सिटी अरू कलेजहरूमा जान परेन नि त। त्यो अर्थमा पनि टियुले आफ्नो एउटा ग्राफ्सलाई, एउटा भनौँ न ग्राभिटीलाई आफूले सस्टेन गराएर होल्ड गरेर राख्न सक्ने भयो। भोलि त वे आउट त अब किर्तिपुरमा अहिले हामीले सुनिरहेछौँ कि 25 रोपनी जग्गा डिन कार्यालयको लागि त्यहाँ उपलब्ध छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो ठाउँमा अलिकति हामीसँग जग्गा त अब टियुमा प्रशस्त छ, अब डिन कार्यालयको लागि आवश्यक पऱ्यो भनेपछि टियुले नदिने कुरा पनि हुँदैन, तर जग्गा मात्रै दिएर के गर्ने, हामीलाई त्यहाँ त अब कन्स्ट्रक्सन गर्नको लागि बजेट चाहियो। त्यो बजेटको सम्बन्धमा अब हामी डिन कार्यालयबाट रजिस्ट्रार सरसँग, अब अहिले त रिटायर हुनुभयो, पूर्व रजिस्ट्रार दिल्लीराम उप्रेती सर हुँदाखेरि हामी पटक पटक गयौँ, अनुरोध गऱ्यौँ। अब उहाँले चाहिँ अब यो हामीले पनि युजिसी मार्फत आउने बजेट हो, अब सबै इन्स्टिच्युट र चाहिँ अब फ्याकल्टीहरूमा चाहिँ अब बाँड्नुपर्ने हुन्छ, तपाईँहरूको भवनको लागि मात्रै हामीले बजेट उपलब्ध गराउन सक्ने छैन, अब क्रमिक ढङ्गले हामी जे सक्छौँ गर्छौँ भन्ने कुराको पोजिटिभ आश्वासन त उहाँले पनि दिनुभएको थियो होइन। अब अहिले नयाँ रजिस्ट्रार पनि आउनु भएको छ, हामी त्यो मिसनमा पनि कन्टिन्यू नै छौँ।
त्यसो 11-12 पढिरहेकाहरूको भविष्य सुनिश्चित छ कानुनमा?
होइन, त्यसमा त होइन, त्यसमा हामी गम्भीर छौँ होइन, त्यसमा त किन नहुने, हामीले नसोचे कसले सोच्ने होइन।
तपाईँले त्यो सबैका मागहरू सम्बोधन गर्न तयार हुनुहुन्छ डिन कार्यालय?
त्यसो भए हुनाले +2 11-12 पढ्दै गरेकाहरूलाई उनीहरू
तपाईँको सन्देश के हो त्यो 11-12 पढ्दै गरेकाहरूलाई के हुन्छ डिन कार्यालयले?
होइन, 11-12 पढ्दै पढेका विद्यार्थीहरूलाई हामीले साधन र स्रोत जुटाएर प्रिफेक्टको टहरा भए पनि बनाएर डिन कार्यालयलाई त्यहाँ सार्न सक्यौँ भने हामी डिन कार्यालय जस्तो भएर चल्न र काम गर्न सक्ने वातावरण हुन्छ भन्ने एउटा बुझाइ छ। र त्यो भयो भने अब यहाँ पनि के हुन्छन्, यो कोठाहरू तिनवटा कोठाहरू यहाँ पनि खाली हुन्छन् होइन। अब यो 280 को ठाउँमा ठाउँ भयो भने त हामीले सङ्ख्या थपिदिन सक्छौँ, यहीँ यहाँ थप्दाखेरि अरू केही सङ्ख्या यहीँ पनि थपिन्छ। अब पूर्वाधार पुर्याएर आएका बाहिरका चाहिँ त्यस्ता एफिलिएसन माग्ने कलेजहरू छन् भने त्यहाँ पनि दिइन्छ। त्यो दिँदाखेरि उनीहरू त निकासमा त आउँछन् नि कहीँ न कहीँ। अब त्यो त कम्पिटिसनमा आउने हो, यो ओपन कम्पिटिसनमा सबै कुरा चाहिँ म्यारिटकै आधारमा चाहिँ अब क्वालिफाइड विद्यार्थी नै सेलेक्ट गरेर भर्ना लिने प्रक्रिया हो बिएलएलबी भनेको विशेष गरी। त्यसमा त अलिकति स्तर मेन्टेन गर्ने विद्यार्थीहरू त बाहिर हुन पर्दैन, अब नपढ्नेको लागि त अब कसैले केही गर्न सकेन होइन। त्यसमा हुनाले त्यो हुँदा उनीहरूको भविष्य अन्यथा छ अथवा अप्ठ्यारोमा पर्छन्, तिनीहरूलाई निरुत्साहित हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। ल बाहेकका विधा छन् पढाइ हुने, ती सबै विधाका मान्छेले ल नभई नहुँदो रहेछ भन्ने कुरा बोध गर्दै आयो कि एकैचोटि यस्तो बाढी आउनुको पछाडि यहाँ अब 12-13 हजार विद्यार्थी अब गत टाइममा एलएलबी 3 वर्षमा भर्ना हुनुको पछाडिको एउटा त्यो, अर्को मुलुक सङ्घीयतामा गयो, न्यायिक अधिकारहरू चाहिँ लोकल लेभलमा पनि गयो। अब त्यहाँ काम गर्न उनीहरूलाई धेरै गाह्रो पऱ्यो, जनप्रतिनिधिहरूदेखि लिएर सबैलाई। भनेपछि लको नलेज बेगर त यो हुँदै हुँदो रहेनछ भनेपछि रिटायर एसपी, डिएसपी, बहालवाला सांसदहरूदेखि लिएर सबैको चाहिँ एकैचोटि प्रेसर भर्ना हुनलाई यहाँ त्यस्तो बाढी नै आयो। यो त हामीले बुझ्नु पऱ्यो नि त कति महत्त्व रहेछ भन्ने कुरा। अब यो मानेमा त यसरी महत्त्व छ भने झन् लमै आफ्नो क्यारियर बनाउँछु भनेर तपाईँको चाहिँ +2बाटै ल पढ्न सुरु गरेका मान्छे जसले साइन्स छोड्यो, अब मेडिसिन छोड्यो, लमै आयो, कुनै साइन्समा के अरे मेडिसिन र इन्जिनियरिङमा जाने भन्दा कम क्वालिटीको विद्यार्थी आएको छैन अहिले लमा होइन। म्यारिट लिस्ट निकाल्दाखेरि पनि त्यही स्पिडको बच्चा आएको छ र पर्फर्मेन्स पनि त्यही खालको छ। अब अहिले जुन हाम्रो प्रोडक्ट भइसक्यो बिएलएलबीको, तिनीहरू अब अहिले लोकसेवाले चाहिँ कानुन अधिकृत माग्छ, सरलप्पै चाहिँ उनीहरू नै हुन्छन्, पास हुन्छन्। बार काउन्सिलले इक्जामको आयोजना गर्छ, एडभोकेटको लाइसेन्समा बढीभन्दा बढी उनीहरूले नै प्राप्त गर्छन्, म्यारिटमा उनीहरू नै आउँछन्। अलि अब देश विदेशका अन्यत्र कुनै प्रोग्राममा जान्छन्, त्यो प्रोग्राममा उनीहरूकै पकड हुन्छ। जबरजस्त ढङ्गले समाजलाई अनुभूति हुने ढङ्गले उनीहरूले आफ्नो क्वालिटी देखाइसकेका छन्। त्यस भए हुनाले अब उनीहरूले भोलि गएर चाहिँ कानुनको विषय पढ्न आउने विद्यार्थीहरूको लागि त अरू सबैको लागि भन्दा धेरै अवसरै अवसर छ भन्छु म चाहिँ। किनभने उनीहरू अब भनौँ न स्वतन्त्र कानुन व्यवसाय गरेर आफ्नो जीवनयापन गर्न सक्छौँ, होइन? एउटा सामाजिक अभियन्ता, सोसल इन्जिनियर भएर सोसाइटीलाई नै कन्ट्रिब्युट गर्न सक्छन्। त्यो वेबाट जुडिसियरीमै प्रवेश गर्न सक्छन्, राम्रो राम्रो लिगल अफिसरको रूपमा जान सक्छन् र जजको रूपमा क्यारियर बनाएर जान सक्ने भए, सरकारी वकिलको रूपमा जान सक्ने भए, कानुन मन्त्रालयका विभिन्न उसमा जाने भए, अब विभिन्न चाहिँ अब भनौँ न लिगल अब कर्पोरेट संस्थाहरूमा चाहिँ उनीहरूले चाहिँ एउटा कर्पोरेट लयरिङ गर्न सक्ने भए, विभिन्न धेरै विधाहरूमा चाहिँ उनीहरूले आफ्नो भनौँ न एक्सेलेन्सी अथवा स्पेसलाइजेसन देखाउन सक्ने भए, देश विदेश जान सक्ने। अब अहिले त ग्लोबल भिलेज भइसक्यो, होइन? अब अहिले त पहिला जस्तो छैन नि त देश विदेश। अब यो बिएलएलबी पढाए त मैले त के भन्छु व्यक्तिगत हिसाबले भने यो अन्तर्राष्ट्रिय स्तरको कानुन व्यवसाय उत्पादन गर्ने कोर्स हो। यो कोर्स पनि यो त्यस्तै खालको छ र उत्पादन पनि यो त्यस्तै ढङ्गले भएको छ र त्यहाँबाट आएको म्यान पावर पनि कहीँ बेरोजगार भएर बस्नु परेको छ जस्तो लाग्दैन। आउँदा आउँदै मार्केटमा सेलेबल छ कि त्यति सुनिश्चितता मलाई लाग्छ अरू विषयमा छैन। त्यस भए हुनाले ललाई क्यारियर बनाउँछु भनेर आउने विद्यार्थीहरूको लागि एकदमै वाइडर स्कोप छ, होइन? उनीहरू निरुत्साहित हुनुपर्ने, होपलेस हुनुपर्ने केही पनि छैन। अब उनीहरूको चाहिँ मात्रै चिन्ता के हो भने आफ्नो क्यारियरलाई कसरी बनाउने भन्ने चिन्ता हो। बाँकी त राज्यको पनि त दायित्व हो। राज्यको अङ्गसँग हामी पनि जोडिएका छौँ, हाम्रो पनि दायित्व हो। राज्यले दिनु पऱ्यो नि त निकास त।